हो, तपाईँले न्यादी भन्नुभयो, न्यादी
प्रकाश दाइ, हामीले सुनेनौँ है, हामीले सुनेनौँ है। तपाईँले त्यो बढ्छ भनेको मैले मामा घर जाने हाइड्रो बेचेँ भनेको चाहिँ सुन्यौँ दाइ हामीले होइन,
होइन, तपाईँले न्यादी भन्नुभएको थियो। न्याय
ल प्रकाश सर, प्रकाश सर, प्रकाश सर, एचपिपिएल को प्रचार गर्ने चाहिँ मै हो है प्रकाश सर।
तर किने भनेको चाहिँ सुनेनौँ दाइ हामीले, किन्ने भनेको चाहिँ सुनेनौँ।
यहाँ धर्का साथी सरलाई सोध्नुहोस्।
के गरे, के गरे?
एचपिपिएल को
एचबिबिएल मेरो
सबभन्दा
हिमालयन पावर।
मामा जाने हाइड्रो भनिराखेको छु।
पाण्डे सर हेर्नुहोस्, हामीले चाहिँ
मेरो मामा
तपाईँले बामा जाने हाइड्रो भन्नुहुन्छ, मैले नामै तोकेर भनेको छु, हेर्नुहोस्।
235 36मा किनेर दाइ होइन, 235 36मा किनेर दुई सर्किट ठोक्यो दाइ एकचोटि।
ल ठिक छ, ठिक छ, तपाईँको त ल ठिक छ। यो हाम्रो एचएसएलको प्रचार गर्ने हाम्रो बिएसजी हो, त्यो त त्यतिसम्म त ठिकै छ नि। एचबिबिएलको तपाईँले गर्नुभयो, ठिकै छ। मलाई जस लिनु छैन, बढे पुग्छ मलाई, मसँग भएको स्टक बढे पुग्छ।
तर दाइले चाहिँ त्यो बेला चाहिँ हेर्नुहोस्, बेचेपछि चाहिँ मैले चाहिँ मामा गरेर घर जाने हाइड्रो बेचेँ, ल पत्ता लगाउनुहोस् कुन हो पो भन्नुभएको थियो, नाम पनि भन्नुभएको थियो, नाम त आज लिनुभयो पहिलोचोटि दाइले भन्ने।
त्यही मेरो चारवटा छन्, त्यही नारी हो। रोहनले भनेपछि
यो दाइले चाहिँ किन्ने बेला चाहिँ कहिले नभन्ने दाइ, अनि त्यो बेच्ने बेला मात्रै भनेर हेर्नुहोस् हामीलाई लोभ्याउने काम गर्नुभयो दाइले है,
वर्णन बेर लाउँदैन त्यो न्यादी चाहिँ वर्णन बेर लाउँदैन, थाहा छ?
बढ्नु पनि बेर लाउँदैन।
हामीलाई लोभ्याउने मात्रै दाइ होइन, तपाईँले चाहिँ किन्ने बेला चाहिँ कहिले नभन्ने, हामीलाई यो के चाहिँ भएन
धेरै धेरै कम्पनीहरू चाहिँ।
पर्खनु न, म देश विकास, तपाईँहरू यो शान्ति झिना मसिना कुरामा नअल्झिनु न, देश विकासको एजेन्डा लिएर आएको छु म।
दाइ। खै प्रकाश दाइलाई हामीले गुरु मानेको केही फाइदा भएको छैन दाइ, जहिले बेच्ने बेला मात्रै भन्नुहुन्छ।
मैले देश होइन, गुरुको फल लिनलाई धैर्य गर्नुपर्छ, धैर्य गर्नुपर्छ। हेर्नुहोस्,
अब धैर्य दाइले बेच्ने बेला मात्रै भन्नुहुन्छ, किन्ने बेला कहिले भन्नुहुन्न।
अब गुरुको फल लिनलाई तपाईँलाई गुरुलाई गुरु जादुगर त होइन नि, गुरुले चाहिँ जे चाहियो गुरु भन्ने ट्याक्क त्यो ल्याएर हातमा राखिदिने गुरु त्यस्तो जादुगर त होइन नि।
हामीले दाइलाई हेर्नुहोस्, हाम्रो
के कुरा गरे?
दाइलाई चाहिँ हामीले हाम्रो राजा बनाएका छौँ हेर्नुहोस् होइन, हाम्रो चाहिँ हेर्नुहोस् के अरे के भन्छ संरक्षक बनाएको होइन, हाम्रो गुरु, हामीले मानेको दाजुभाइ, हामीले चाहिँ कसैले हेर्नुहोस् होइन, यहाँ तल सुन्ने यति धेरैजना कतिजना हुनुहुन्छ, कसैले पनि प्रकाश दाईबाट एक रुपियाँ फाइदा गर्न सकेका छैनन् दाईको स्टकबाट होइन, दाईले भनेकोबाट।
सबैको संरक्षण भएको छ, एडुकेट सबैको। मैले भने स्टकमा सबैलाई नाफा छ, सबैलाई नाफा छ, सबैलाई कम्तीमा। ल मैले भनेको मैले नामै स्क्रिप्टको नामै भन्दैछु त, फेरि मैले किन्नु it is your money your wish भनेको छु।
दाईले बेच्ने बेला भन्नुहुन्छ, किन्ने बेलामा भन्दै भन्नुहुन्न कहिले पनि।
अब तपाईँ आफै एक्सन लिनु न, एक्सन लिनुहुन्न त यसले टोपी लाउन आयो, टोपी लाउन आयो भन्नुहुन्छ, एक्सन लिनुहुन्न।
अहिले अब दाईले बेचे मात्रै भन्नुहुन्छ, किने भन्दै भन्नुहुन्न त, अनि कसरी हामीले किन्नु त त्यो बेलामा?
You take me
फेरि म बेच्दैछु भन्नुहुन्छ दाइले, बेचे मिठो खाएँ भन्दै आउनुहुन्छ, अब त्यो मिठो खाएको बेलामा नि हामी फेरि किन्न जानु दाइ?
मैले होइन, मैले मिठो खाने स्टकहरूको चाहिँ मैले त्यसरी नाम ल्याएको छैन। हेर्नुहोस्, मिठो खाने स्टकहरूको,
होइन, मिठो नखाने त दाइ हामीले पनि किनेको छौँ अलिअलि होइन, त्यो त छ हामीसँग पनि छ, धेरैसँग छ।
मिठो खाने स्टकहरूको चाहिँ मैले नाम ल्याएको छैन। मसँग अझै पनि छ दुईवटा मिठो खाने स्टक, मिठो खानालाई तयार भएर बसेका छन्। हेर्नुहोस्, तयार, एकदम तयारी अवस्थामा छ।
त्यो मिठो नखाने त ब्याङ्कहरू तिनीहरू त सबैसँग छ नि दाइ, थोरै धेरै। हामीलाई त मिठो खाना चाहियो क्या, हामीलाई के खाना चाहियो हो?
होइन, मिठो खाने स्टक पनि मसँग छ। अब मिठो खाने स्टक मैले आफैले भन्न सक्दिनँ क्या, नामै भन्न सक्दिनँ क्या। एचपिपिएल मिठो खाने स्टक होइन। एचपिपिएलको 20 करोड त आजको दिनमा रिटेन अर्निङ छ र उसको चाहिँ
ल सुरु 20 करोड छ दाइ।
धर्का साथी सर, धर्का साथी सर,
20 करोड छ। हेर्नु न एचपिपिएलको रिटेन अर्निङ फर्स्ट क्वार्टरको हेर्नु त,
हजुर दाइ थाहा छ, दाइ थाहा छ, दाइ सबै थाहा छ दाइ।
Prakash sir, Prakash sir, Prakash sir, Prakash sir, यो कम्पनी हामीले यो कम्पनी
first क्वार्टरको हेर्नु त, हेर्नु भएको छ कहिले रिपोर्ट? रिपोर्ट हेर्नु भएको छ? फर्स्ट क्वार्टरको रिपोर्ट हेर्नु त,
दाइले भर्खर हेर्नु भएको त्यसको रिपोर्ट होइन, मैले त 3 वर्षदेखि हेरिरहेको छु दाइ त्यसको।
तपाईँले भर्खर हेर्नु भएको, हामीले जमाना केलाएर बसेको स्टक हो प्रकाश सर।
एचबिबिएल 20 करोड रिटेन अर्निङ छ, हेर्नुहोस्।
त सबै थाहा छ कि प्रकाश सर, त्यो हामीले जमानामा केलाएर बसेको बुक भ्यालु पनि 117 छ, हेर्नुहोस् तपाईँले।
हो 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 हो।
हामीले चाहिँ दा 200 होइन 30-35मा किनेर लगातार त्यहाँ हेर्नुहोस् त, त्यो सर्किट लाउने को हो त्यहाँ? हामी 7-8 जना भएको
प्रकाश सर त्यहाँ यसो हेर्नुहोस् कि हामीले लगभग लगभग धेरै केलाएर बसेका छौँ प्रकाश सर, ढुक्क हुनुहोस्।
होइन, तपाईँले पाण्डेजीले कि तपाईँले धर्का शास्त्रीले भने त एमकेएचएलमा चाहिँ म ऊ भएको हो।
होइन, एमकेएचएल कस्तो कम्पनी हो थाहा छ प्रकाश सर?
खासमा बुद्धि त मेरै बुद्धिले किन्या हो, मेरै बुद्धिले किन्या हो।
एमकेएचएल कस्तो कम्पनी थाहा छ प्रकाश सर?
हजुर, एमकेएचएलको चाहिँ तपाईँ दुईजनामा कुन चाहिँले चाहिँ भनेको थियो?
मैले एमकेएचएलको बारेमा बताइदिउँ प्रकाश सर।
तपाईँ दुईजनामा कसले चाहिँ भनेको थियो एमकेएचएल?
मैले सुन्नु न, एमकेएचएलको बारेमा बताइदिउँ प्रकाश सर। ले पोहोर साल बोनस दिएर यो सालबाट यो साल पैसा काट्ने कम्पनी हो, यो सालको पैसाले पोहोर साल बोनस दिने कम्पनी हेर्नुहोस् एमकेएचएल त्यस्तो कम्पनी हो।
कमाएर अर्को वर्ष तिर्ने हेर्नुहोस्।
600 650 पुऱ्याइसके, 600 650 पुऱ्याइसके।
यो साल बोनस दिएर अर्को सालको पैसाले बोनस तिर्छ।
तपाईँ हाम्रै कुरा हुँदा 270 थियो, त्यो 270 त बेच्ने म हो।
हाम्रो
दाइलाई मैले 35-40मा किन्नुहोस् भनेको दाइले मान्नु भएन त, अब के गर्नु?
तपाईँले भने माने होइन त, पिसिबिएल 400मा अहिले के किन्ने दाइ, अहिले 400मा बेच्ने भने बेच्नुभयो 400मा।
दाइ पिसिबिएल त कहाँ त 170 75मा भनेको हो क्या?
दाइ एक सय तपाईँलाई 175 80 हुँदा चाहिँ त्यो दिन मैले किनेको थिएँ दाइ।
बेच्नुभयो 400मा पिसिबिएल।
त्यो बेलामा, त्यो बेला पो भने त दाइ 400 जान्छ, दाइलाई 400मा बेच्ने हो त्यो बेला 20।
दाइलाई नै 400मा बेच्ने हो भने ल अब राम्रै चिज भने ल भने अब छक्क लगाएर।
अनि गएर तपाईँलाई चाहिँ 250मा चाहिँ कसले किन्न भने त अनि?
अनि प्रकाश सर, अनि त्यो पिसिबिएलको नि त्यो बाजेले सिओ पद छोडेर अर्का तिनीका छोरा त होलान् नि, तिनी आउँदा चाहिँ हामीले भनेकै है प्रकाश सर। अब यसमा चाहिँ केही हुँदैछ हाम्रो।
त्यो दाइ भोलि नै
होइन, अस्ति भर्खर मैले त दाइ त्यो बोनस के अरे बाँकी भएको किता अलि माथि बेचेँ, बाँकी भएको किता कति त्यो 279 र 78मा दाइ मैले चाहिँ एक हप्ता बाहिर राखेँ हेर्नुहोस् होइन, एक किता आएन मलाई। अनि मैले रिस उठेर त्यो बोनस आउनुभन्दा के अरे एडजस्ट हुने दिन र अघिल्लो दिन 81 र 82मा आफै बेचेर दाइ होइन, अनि त्यति किता मैले चाहिँ कति 54 55 कतिमा किनेको छु दाइ, जति 3000 कति 91 कि 97 किता दाइ मैले चाहिँ 54 55मा किनेको छु। मेरो वाक अझै पनि दाइ होइन 212 कि कति छ दाइ।
के पिसिबिएल?
पिसिबिएलको त्यति किता किन्दा पनि दाइ मेरो अझै 212 होला वाक अहिले, कि अलि माथि आयो कि?
अब 400मा मलाई बेच्नु भने अब मै बेच्छु, अब कतिमा मै बेच्छु
अनि मैले चाहिँ हेर्नुहोस् खुसी भएर चाहिँ
अनि प्रकाश सर,
तपाईँलाई 250मा कति छ अहिले? 250 60मा मै बेच्छु अब तपाईँलाई।
तपाईँको मामा घर जाने एउटा अर्को खोला छ नि, छ्याङ्दी भन्ने, त्यो न्यादीमा
छ्याङ्दी हो र
छाप्नु पर्यो त्यहाँ।
मिसिएको छ्याङ्दी, न्यादीमा मिस होइन, न्यादीमा मिसिएको छ्याङ्दी खोला रहेछ नि,
न्याङ्दी, न्याङ के न्यादी न्यादी न्यादी।
सर पनि त्यहाँ के के गर्नु पर्यो सर?
छ्याङ्दी हाइड्रो पावर त्यहाँ बनाएर छ नि त हेर्नुहोस्।
त्यो 80 82मा बेचेको दाइ, अनि 55मा पाउँदा त म त होइन खुसी भइ भइ किनेँ नि दाइ, म 54 55मा पाउँदा त पिसिबिएल
म दिन्छु नि, म दिन्छु, अब भोलि बस्नु म दिउँला। मैले 80 82मा किनेको मसँग छ, मसँग छ, मसँग छ 80 82मा किनेको।
54 55मा किनेको। ल
अब म त्यसलाई चाहिँ तपाईँलाई 50 60मै दिउँला। तपाईँको 400 कुर्न सकिनँ मैले। तपाईँलाई 400 दिने रहर त मेरो पनि थियो, मै पहिला दिन्छु हाम्रो धर्का साथीजीलाई भन्ने सोचेको थिएँ।
हुन्छ दाइ, हुन्छ हुन्छ, हस् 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 दाइ। मसँग 1-2 हजार किता हुने हो दाइ, अब त्यो कुरै के फरक पर्छ र?
अनि धर्का साथी सर, प्रकाश सरको मामा घर जाने अझ एउटा हाइड्रो छ कि, अझ एउटा तल बसिरहेको छ, अब त्यो पनि पुग्छ कि।
त्यो त्यसको अप्सन त्यो भएपछि पख्नु न।
कुन हो, कुन हो भन्नु त, भन्नु त।
अक्स
प्रकाश सरले भन्नुहुन्छ पाँचवटा हाइड्रो,
न्यादीमा बनेको एउटा 22 पोइन्ट कतिको मेगावाटको हाइड्रो छ हेर्नुहोस्, 22।
पाँचवटा हाइड्रो छन् दाइ त्यो खोलामा।
बनाउनु पर्यो त यहाँको।
न्यादी त रोहनले भने हो क्या, रोहनले भने हो।
ए न्यादीमा होइन, दोर्दीमा, दोर्दी खोला, दोर्दी
दोर्दी
दोर्जी खोलामा
खोला,
दोर्दी
पाँचवटा हाइड्रो छन् दाइ, पाँचवटा मध्ये दाइलाई चारवटा थाहा रहेछ, अझै एउटा अर्को पनि छ सबभन्दा सस्तो।
होइन, दोर्दीमै चार तिनवटा छ के त्यो एचबिएल भन्ने दोर्दी एउटै खोलामा
दोर्दीमा चारवटा छ प्रकाश सर, दोर्दीमा चारवटा छ, तपाईँलाई थाहा रहन्छ एउटा।
हो, एउटै खोलामा छ के, त्यही खोला तरेर जाने हो क्या म मामा घर
यहाँ त्यो 10 रुपियाँ भएन, के काम भयो भने 10 रुपियाँ भयो।
बुझे, हामीले बुझ्यौँ, दोर्दीमा चारवटा हाइड्रो पावर छ, तपाईँले एउटा थाहा रहन्छ ल।
ल तपाईँहरू त्यहाँ गएर नुहाउने हो र पाण्डेजी?
है।
दाइ त्यो तपाईँको त्यो जग्गामा पोल गाडेर, पोल गाडेपछि फाइदा हुने अर्को एउटा हाइड्रो छ दाइ, त्यो चाहिँ सस्तो मूल्यमा छ।
पाण्डेजी, तपाईँ चाहिँ त्यहाँ गएर नुहाउने हो र भने?
अनि
त्यो प्रसारण लाइन त एउटै हुन्छ नि, एउटै बन्ने हो ती सबै त्यही मेरै जग्गाबाट आउँछ।
हो दाइ, त्यो पाँचवटा हाइड्रोलाई एउटा छ क्या दाइ, त्यो पाँचवटा हाइड्रोको लागि हो त्यो 125 केबीको त्यो।
ल एकैछिन ल, म तपाईँहरूलाई फेरि पनि म भनिदिन्छु है, यो राम्रो त्यो नराम्रो भनेर नलाग्नुहोस्। धेरै हाइड्रोहरू चाहिँ 5000 पुग्ने अझै पनि देखाएको छु ल मैले।
एउटा ठुलो फ्रिज घर बनाउनु तपाईँले
अनि
पाँच धर्का सर,
होइन,
हजुर,
धर्का पाँचवटा होइन, छ सातवटालाई छ्याङ्दीलाई पनि फाइदा हुँदो रहेछ जस्तो लाग्यो हेर्नुहोस् त। छ्याङ्दी पनि त्यहीँ बनाए जस्तो छ त।
म त रिडीमा फसेँ अनि रोहन प्रो के गर्ने हो, स्टप लस हानिदिउँ।
छ्याङ्दी हो कि वरुण कुन हो?
पुँजी भेला गर्नु न दुई चारजना मान्छे राखेर
अरू कहाँ पुगिसक्यो यार, त्यसमा म नमजाले फसेँ यार, कित्ता मात्रै छ त्यो।
1 करोडसम्म त हुन्छ होला।
ल प्रकाश दाईलाई मसँग केही प्रश्न छ भने अहिले राख्दा हुन्छ है।
हामीले किन्ने त्यो 5-7 हजार कित्ता त्योभन्दा बढी किन्छ,
म अहिले फेरि निस्किन लाग्छु, आज पिकनिक छ है।
त्योभन्दा बढी किन्न सकिन्न हेर्नुहोस्। हामीले किन्ने भनेको 5-7 हजार कित्ता, कहिलेकाहीँ चाहिँ यसो माहौल देखियो भने जति छ त्यति कित्ता थपिदिने हो, त्यति हो, त्योभन्दा बढी गर्न सकिन्न हेर्नुहोस्। अनि 20-30वटा स्टक हुन्छन् होइन। म चाहिँ एउटै स्टक धेरै राख्नु डर लाग्छ हेर्नुहोस्। पहिला म एकचोटि नमजाले फसेको थिएँ 3-4 वर्ष अगाडि एउटा स्टकमा, त्योदेखि चाहिँ म तर्सेर हेर्नुहोस् त्यो दुई चारवटा स्टकको पछि मात्रै म लाग्दिनँ,
यसो गर्नुहोस्, तपाईँले हाइड्रो पावरमा चाहिँ 15-20वटा कम्पनी राख्नुहोस्, त्यसले तपाईँलाई चाहिँ राम्रो गर्छ।
5-6वटासम्म राख्छु मैले।
15-20वटा राख्दा हुन्छ, मैले 24वटासम्म राखेको थिएँ है।
तर अनि त्यो माइक्रोको कुरा गरौँ न, माइक्रोको चाहिँ अनि रिटेलको त राम्रो राम्रो रिपोर्ट आयो हेर्नुहोस्, दुईवटा आयो हेर्नुहोस्, रिटेलको गजबै आयो होइन। अरू माइक्रोको त्यत्तिको नभए पनि त्योभन्दा अझै कमजोर आए पनि माइक्रो त पड्किन्छ होला, त्यत्तिको आयो भने त गजब भइहाल्यो होइन।
अहिले दुईटाको त एकदम राम्रो छ। के हो कुरो? आज त कुनैको आएर आएको छैन रिपोर्टहरू।
ठिक छ, अब हाम्रो प्रकाश सरको केही प्रश्न छैन भने अब अरूतिर लागौँ है। अरू कसैको प्रश्न छ भने चाहिँ राखौँ ल। अब
ल प्रश्न सन राखौँ है, राखौँ है। ल माइक्रो हेरिदिनुहोस् न त रोहन सर, माइक्रो हेर्नुहोस् त, चार्टले के भन्छ?
होइन, मैले त
माइक्रो राम्रै छ हो, माइक्रो राम्रै छ, तर अब मसँग त्यो दुई तिनवटा माइक्रो भन्दा छैन।
मसँग नि त्यही, मसँग त चारवटा जति छ, सस्तो छ, एउटा 800को छ, 700 कतिको, हिजो अस्ति मात्र किनेको, अनि अर्को चाहिँ 700-600 कतिको छ।
मसँग चाहिँ महँगो महँगो छ है। मसँग भएको कम्पनीहरू चाहिँ डिएल बिएस, युएल बिएसएल, एसएल बिएसएल, अनि युएनएलबी एस, अनि के अरे यो सृजनशीलको नाम के अरे एसएचएलबी हो, त्यो छ हो।
एसएचएलबी, एसएचएलबी।
दर्गा सर, दर्गा सर, त्यो ट्रान्समिसन लाइनमा अझै दुईटा हाइड्रो रहेछन् हेर्नुहोस्।
हजुर हजुर, अझ दुईवटा रहेछन्,
एउटा एउटा 4, एउटा 2 मेगावाटको।
बजारमा जे पनि कुरा बजारमा ल्याउँदाखेरि त्यसको मूल्य राम्रो पाइन्छ।
नाम भनिदिनु त, म त त्यो अर्को त थाहा, अर्को
खुदी एउटा त खुदी खोला,
त्यो
नाम।
खुदी खोला भन्ने त लिस्टिङै भएको छैन के अरे, कुन चाहिँ
लिस्टिङ भएको छ? लिस्टिङ भएको हो कि नभएको?
त्यो मैले एकचोटि लिस्टिङ छ कि छैन हेर्नै पर्छ त्यो।
भएको छैन, खुदी खोलाको भएको छैन, खुदी खोला भएको छैन।
ए हेरेर ल मेसेज पाउँ है त त्यो, ल लिस्टिङ भएको रहेछ भने त।
त्यही नाफा छ।
एउटा छ्याङ्दी 2 मेगावाट होइन, अर्को छ्याङ्दी 4 मेगावाट चाहिँ कुन कम्पनीको थाहा छैन क्या। छ्याङ्दी 4 मेगावाट चाहिँ हेरौँ है त।
अझै काठमाडौँ पठाउनु सक्नुहुन्छ त्यो।
या यो कसको हो, किन हो, के हेर्नु पर्यो भने कसले किन्दैछ भन्ने हेर्नु पर्यो क्या, के लागेको छ भन्ने।
फन्डा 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 फन्डा।
त्यस्ता फन्डा त्यस्ता फन्डा त अनि
रोहन सर, रोहन सर, तपाईँले चाहिँ एउटा राम्रो हाइड्रो चाहिँ तपाईँले किनेर राख्नु भन्नुभयो, कम्तीले होल्ड गर्न सक्नुभयो भने त्यसको पालो आउँछ क्या।
रोहन सर, रोहन सर, अनि तपाईँले भनेको हाइड्रो हाइड्रो भन्नुहुन्छ होइन?
तपाईँले हतार गरेर बेच्नु भएन, हेर्नुहोस् होइन, किनेर राख्नुहोस्, पर्खिनुहोस्, बाहिर आउँछन्, बिस्तारै आउँछन्, हतार गर्नै पर्दैन।
छ्याङ्दी।
होइन।
ए रोहन सर, अनि तपाईँले हाइड्रो हाइड्रो भन्नुहुन्छ होइन, अनि तपाईँको अब 45वटा हाइड्रोको लकिन केमा छन्, तिनीहरूको सप्लाई आयो भने 3 गुणा अझै बढी आउँछ योभन्दा बेसी भन्ने भएको थियो अनि हिजो समाचारमा। अनि सर, अनि हाइड्रो 5000 पुग्ला त?
पुग्ला पुग्ला, हामीसँग भएको कम्पनीहरू 5,000 र 10,000 नै पुग्ने हो ल।
होइन, रोहन सुन्नुहोस् रोहनजी, एउटा कुरा चाहिँ म डाइरेक्टली भनिदिन्छु, तपाईँले चाहिँ आज र एक वर्ष दुई वर्षलाई हेर्ने होइन कि अब 35 वर्षपछि के हुन्छ, हाइड्रो जिरो भ्यालु हुन्छ, value will be zero, terminal value of hydro power is zero, zero, terminal value of hydro power is zero,
होइन, त्यो बेला आन्दोलन हुन्छ प्रकाश दाइ, त्यो बेला त आन्दोलन हुन्छ हेर्नुहोस्, त्यो बेला आन्दोलन हुन्छ हेर्नुहोस्, हामीले केही पाएनौँ, लान पाउँदैनस् भनेर आन्दोलन गर्न जाने हो नि त त्यो बेला त।
zero. बिपिसिएलको यो खिम्ती प्रोजेक्ट के भयो, it has terminal value zero, अहिले आउँदैन। त्यस्तो त्यो पुरानो हाइड्रोमा हालौँ 35 वर्ष पुग्ला कि भन्ने डर, नयाँ हाइड्रोमा हालौँ सबै इन्ट्रेस्ट तिर्दैमा पैसा सक्छ। केही यसो छड्के खड्खडे खेल्नलाई हाल्नु त्यो भिन्दै कुरो हो, मैले नै हाल्छु, नभए त पुरानो हाइड्रोमा हालौँ, इस्टाब्लिस भइसकेका, अब लोन कम तिर्न पर्ने नपर्ने तिर्न नपर्ने त एउटै त छ, त्यही एउटा सिलीमा त छ लोन तिर्न। अब अरू सबैले तिर्नु पर्नेले चाहिँ सुरु सुरुमा लोन तिर्दैमा पैसा सक्छन्, अब पछि पछि 35 वर्षपछि फिनिस।
ल एउटा कम्पनी छ है, एउटा कम्पनी छ जसको चाहिँ लोन नै छैन। ल हेर्नुहोस्, नेप्सेमा लिस्टेड एउटा कम्पनी छ त्यसको होइन, त्यो होइन, तपाईँले चाहिँ राम्रोसँग रिसर्च गर्नुभएको रहन्छ।
त्यो त चिलिमेको छैन नि, चिलिमेको छैन
एउटा कम्पनीको लोन नै छैन, हेर्नुहोस्,
भन्नु नि त के हो, चिलिमेको
त्यसको लकिन पनि खोलेको छैन। ल हेर्नुहोस्, एकचोटि मजाले हेर्नुहोस्, लकिन नखोलेको लोन नभएको कम्पनी एउटा छ।
ल भन्नु नि त।
हाइड्रो पनि छ र लकिङ नखुलेको?
ल हेर्नुहोस् न, हेर्नुहोस् छ, तपाईँहरूले त्यो हेर्नुहोस्, त्यो पनि 10,000 पुग्छ, रिसर्च गर्नुहोस्।
अनि
तपाईँको रिसर्च।
त्यस्तै ठ्याक्कै भनिदिए भइगयो नि रोहन ब्रो।
फेरि खोला नि छैन होला नि त, खोला नि छैन होला नि त। रोहनजी खोला पनि छैन होला नि त, झोला मात्रै होला नि त।
अहिले त खोला भएकै मात्र छ नि प्रकाश सर, खोला भएको नभएको त छैन नि त।
त्यो लकिङ नखोलेकोमा त्यस्तो छ र रोहन सर?
ल लु, नाम आइसक्यो दाइ, नाम आइसक्यो त्यहाँ च्याटमा।
छैन होला।
के आयो, के आयो ल भन्नु त सतीजी।
ए केबिएसएच, ए यो चाहिँ याद गरेको थिएन मैले यार, यस्तो छैन होला।
दाइको कुथेली बुथेली।
ए कुथेली पुथेली पुथेली, ए त्यो नामै त्यस्तो छ, अब के किन्ने, नामै त्यस्तो छ।
होइन, अब तपाईँहरूले यार जब यो यस्तो एउटा कुरा पनि रिसर्च गर्न सक्नुहुन्न, अनि यसको लाइनमा यो 5वटा छ, यो यसले खायो, यो त्यसले गर्यो, यस्तो के कुरा, यो हावा कुरा गरेर कामै छैन। कसको कति लोन छ त्यो कुराहरू हेर्ने हो।
हो, यो चाहिँ सही कुरो ल।
अनि प्रकाश सर, तपाईँले हाइड्रो 35 वर्षपछि जाने हो, अनि ब्याङ्कहरू त भोलि नै जाला भन्ने पिर भइसक्यो नि त। अनि कर्णाली जस्तो के हुन्छ नि त्यो भयो भने?
त्यही भएर मैले हिजो बेलुकी के भने, अझ त्यसमा मैले हिजो म्यानुफ्याक्चरिङ र इन्भेस्टमेन्ट सेक्टरको चाहिँ एकदम सदियौँसम्म रहने चाहिँ सेक्टरहरू चाहिँ यिनीहरू हो। अब यिनीहरूलाई मानिलिउँ म्यानुफ्याक्चरिङमा चाहिँ अब फाइदाहरू म भनिदिन्छु हेर्नुहोस्। म्यानुफ्याक्चरिङको फाइदाहरू देश विकासमा चाहिँ यिनीहरूले सबभन्दा ठुलो टेवा पुर्याउँछ। किन भन्दा देशले अब एक्सपोर्ट गर्नुपर्छ। एक्सपोर्ट गर्नलाई इन्डिजिनियस र मेटेरियल, हाम्रै स्वदेशकै र मेटेरियल युज गर्ने उद्योग भनेको एउटा राम्रो उद्योग भनेको सिमेन्टी उद्योगहरू।
यो यहाँ एउटा यहाँ फेक न्युजहरू यहाँ सञ्चालन भएको देखेँ मैले।
सिमेन्टी उद्योग आजको सुन्नु न पहिला, आजको सिमेन्टीले एक्सपोर्ट गर्न सकेको छैन त भोलि कुनै दिन राम्रो चाहिँ अर्थ उद्योग मन्त्रालयमा राम्रो मान्छे आयो, उसले चाहिँ सिमेन्ट एक्सपोर्टको लागि चाहिँ चाइना भारतसँग मात्रै गरे पनि पुग्छ, अन्त लान नि परेन, अफ्रिका लान नि परेन हाम्रो सिमेन्ट चाइना भारतसँग मात्रै गऱ्यो भने पनि पुग्छ, चाइना र भारतलाई मात्रै।
प्रकाश सर यहाँ सुन्नुहोस्। ठिक छ ल, प्रकाश सरको मैले कुरा माने, तर यहाँ एकजना नेफोली भन्ने सरले चाहिँ यहाँ भ्रामक समाचारहरू सम्प्रेषण गरेको मैले पाएँ। कोब्रालाई बिस्कुटको भाउमा नागरिक बैङ्कले भित्र्याउने भन्ने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो कुरा तपाईँहरूलाई के लाग्छ?
के अरे?
यो कोब्रालाई बिस्कुटको भाउमा नागरिक बैङ्कले भित्र्याउने भनेर एउटा चाहिँ लेखेको लेखै हुनुहुन्छ यो नेफोली भन्ने सरले है। यो बारेमा तपाईँहरूको के छ धारणा?
मलाई त दुइटै थाहा छैन।
कोब्रालाई चाहिँ होइन, अब निकालाई चाहिँ भित्र्याउला कि जस्तो लागिरहेको छ मलाई।
लक्ष्मीजी यहीँ हुनुहुन्छ, ऊ माथि नै हुनुहुन्छ, त्यो सुन्नुहोस् कुरो, लक्ष्मीजी माथि नै हुनुहुन्छ।
लक्ष्मीजीको त अब
म भएर के गर्ने प्रकाश दाइ, म त्यो कम्पनीको हर्ताकर्ता होइन, म सबभन्दा ठुलो सेयर होल्डर पनि होइन। गएछ सिद्धेछ नि सिद्धेछ, के गर्नु
गएछ भने गएछ, गएछ भने गएछ, कुरो डाइरेक्ट त्यही हो, गएछ भने गयो, हो हो, गएछ भने गयो, ठिकै छ नि, त्यो त डाइरेक्ट कुरो त्यो हो नि।
गएछ, हामीले थोरै हामी कहाँ थापेर बस्ने हो र होइन।
हामी थोरै त्यहाँको बोर्ड अफ डाइरेक्टर हो र, होइन?
हाम्रो हातमा छैन हो र, हामी
बोर्ड अफ डाइरेक्टर होइन हामी।
यहाँ सुन्नुहोस्, अब अघि चाहिँ एकजना सरले चाहिँ लोन नभएको कम्पनी कुठेली हो भन्नुभएको छ। कुठेलीको चाहिँ 4 करोड ऋण छ र अझै पनि लोन चाहिँ थप्ने भन्ने एजिएममा पास गरेको छ भन्ने चाहिँ यहाँ मेसेजमा आयो। ल हेर्नुहोस्, तपाईँहरूको रिसर्च कहाँसम्म रहेछ? एउटा कम्पनी चाहिँ यार छान्न नसक्ने,
ओए अनि
चिलिमे छैन भने, चिलिमे छैन, कस्तो लोन नभएको।
लकिन नखोलेको भनिरहेको छ सरले।
ओए अनि निफ्रा 140मा कहिले आउँछ लोन?
अब तपाईँहरू पर्खिनुहोस् न, अब हामीसँग त निफ्रा अब धेरै माथिको टार्गेट लिएर बसेका छौँ हामी।
अनि 140मा आउँछ भनेर सबलाई बेचाएको होइन 200मा हुँदाखेरि।
तपाईँले बेच्नुभयो, तपाईँको गल्ती हो नि। अब तपाईँले त अब स्टक मार्केटमा चाहिँ 97%ले गुमाउने हो, त्यो 97%मा तपाईँ पर्नुभयो होला।
यो चोरका खन्ती हो, यो रोहन भन्ने मान्छे चोरका खन्ती रहेछ है। प्रकाश दाइ, यो रोहनको के
रोहन सर, रोहन सर, के त्यो निफ्रा उड्न लागेको हो र भने त त्यसको त सबभन्दा बढी धेरै कारोबार हुन थालेको त 5 लाख किता अस्ति हिजो फेरि कति भयो।
140मा आउँछ भनेर 200 हुँदाखेरि बेचाइदियो प्रकाश दाइ जम्मैलाई। 140 हो निफ्राको भाउ भनेर 200मा बेचायो। भन्नुहोस् के कारवाही गर्नु त्यसलाई?
अब अहिले चाहिँ 340 भन्न थाले, हेर्नुहोस्, 1000 भन्न थाले।
190मा दाइ, 190मा, 180तिर पनि प्यानिक बनाएको थियो एकचोटि, 190मा हो दाइ।
हो
हो घुमन्ते दाइ पनि साथी छ हो। मलाई म निफ्रा हुन्छ भन्ने 200मा होइन, 200मा निफ्रा
हो, 180मा हो, 90मा पनि होइन घुमन्त सर, 180मा 88 कति हुँदा।
त्यही त 180मा त थोरै बेर मात्रै आएको हो होइन, त्यो 180को त कुरा गर्नु, तर
हो हो हो।
200 हुँदा पनि के
190मा चाहिँ हो क्या, 190 191मा त छ्यालफ्याल पाउँथ्यो नि त।
मैले त्यो बेला 82 कि 83मा किनेर हेर्नुहोस्, 90मा बेच्न लागेको, त्यो माथि चाहिँ तल बाईतिर 5000 किता राखेर माथिबाट बेच्न खोजेको, उल्टो मलाई त्यो सबै किता दिएको थियो हेर्नुहोस्, गाह्रो परेर त्यो बेलामा। अनि त्यसको भोलिपल्ट कि पर्सिपल्ट हेर्नु सर्किट लगाएको थियो नेप्सेमा।
बिचरा हाम्रो सन्दीप सरले प्लेज खोलेर बेच्नु भएको यार त्यति बेला।
त्यो बेला यार मलाई त न्यान्सी म्यामले कि कसले पनि दिनुभयो नि सन्दीप सरहरूले।
हो त हो 140 म चाहिँ 200मा हुन्छ हुन्छ भन्ने ऊ चाहिँ सबलाई बेचाइदियो।
झन् बेच्नलाई चाहिँ अगाडि अगाडि लगेको, उल्टो थपिदिएर।
ए हाम्रो दाजुहरू सबैलाई गुड मर्निङ, नमस्ते है।
मलाई त्यो बेला मैले बेचेको हेर्नुहोस्, त्यो बेला गाह्रो परेर हिसाब मिलाउनलाई मैले सिआइटी बेचेको हेर्नुहोस्, 2100 कतिमा बुक क्लोजभन्दा एक दिन अगाडि सिआइटी बेचेँ।
अनि आफ्ना कुराहरू
अनि हिसाब मिलिहाल्यो भनेर फेरि त्यो पैसाले गएर एसबिएल हान्ने हो 160देखि 64सम्म ड्याममै। त्यसपछि भोलिको पर्सिबाट त बजार चढिदिएको थियो नि।
तपाईँले मलाई सिमेन्टीको कसरी भविष्य राम्रो छ भनेर भन्नै दिनु भएन क्या मलाई।
ल भन्नुहोस् ल त प्रकाश दाईको पालो।
ल दाइ भन्नुहोस् त,
ल ल
अब तपाईँले एउटा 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 आइडिया भन्यो भने तपाईँले 10 जनाले टोक्यो।
हेरौँ।
मैले सिमेन्टको आज मैले देश विकास कसरी हुन्छ, हामी यो देश विकासबाट अर्थतन्त्र कसरी चलायमान हुन्छ भन्ने मैले बिहान कन्टेम्प्लेसन गरेको छु।
ल हामी बोल्दै बोल्दैनौँ ल दाइ। ल म माइक म्युटै गरेँ ल।
तपाईँहरूले थिङ्किङ मात्रै गर्नुहुन्छ, मैले कन्टेम्प्लेसन गरेको छु। हेर्नुहोस्, अब सिमेन्टको चाहिँ भविष्य, सिमेन्ट एउटा यस्तो उद्योग हो जसको चाहिँ एक्सपोर्ट पोटेन्सियल भएको
कुन हो डाइरेक्ट भनिदिनु न, सर्वोत्तम हो कि त्यो शिवम हो कि के हो, डाइरेक्ट भनिदिनु घोराइ।
होइन, त्यो सबै all cement, all cement, all cement, all cement industries, cement industry as a whole, cement
तपाईँले
दाइ 65 वटामा,
industry as
त्यो एज अ होलको कुरा गरेको सुहाउँदैन क्या प्रकाश सर।
तर राजा होला नि त दाइ सिमेन्टीको पनि दाइ, सिमेन्टीको पनि राजा होला नि त अनि प्रकाश दाइ।
दाइ त्यो 65
एज अ
सिमेन्टी as a whole भनिराखेको छु मैले, देशको कुरा गरिराखेको छु।
वटामा 22 वटा सिमेन्ट फर्ममा
तपाईँहरू चाहिँ खालि आफ्नै त्यसमा घोराइ र टोराइ यस्ता यस्ता कुरा गरेर बस्नुहुन्छ यार, के हो यार? देशको विकास शिवम टिवम घोराइ टोराइ सर्वोत्तम टर्वोत्तम यस्तो यस्तो भनेर देशको चाहिँ अब हामीले चाहिँ गर्ने के हो त?
भनेपछि शिवमको।
अब हाम्रो चुनढुङ्गा यत्तिकै डाँडाको डाँडा बसिराखेको छ, जुन चुनढुङ्गा छँदैछ। अब के के गर्नुपर्छ राज्यले भने तिन चारवटा चिज गर्नुपर्छ। एउटा चाहिँ हाम्रो बाटो हाइवे कन्स्ट्रक्सन चाहिँ अब कङ्क्रिटबाट गर्नुपर्छ, अब बिटुमिनबाट गर्ने होइन। अब कङ्क्रिटबाट किन भन्दा इन्डिया चाइनामा ठुला ठुला सुपर एक्सप्रेस हाइवेहरू कङ्क्रिटबाट बन्न थालेका छन्। हाम्रोभन्दा उनीहरूकै टेक्नोलोजी राम्रो हो, उनीहरूले धेरै जानेका छन्, हामीले जानेका छैनौँ। अब हामीले पनि नजानेपछि अब जानेको हेरेर सिकेर अब हामी कङ्क्रिटतिर लाग्नुपर्छ। राज्यले कुनै दिन यो ऐन ल्याउँछ, ल्याउँछ, आज नभए भोलि आउँछ, भोलि पख्नु न पख्नु, पख्नु न त।
दाइ अनि म
अब तपाईँहरू यही त म अझै पाँचवटा मैले भन्न बाँकी छ, यो त एउटा मात्रै भएछ। कस्तो तपाईँ पाँचवटा भन्न बाँकी छ देश विकास कसरी हुन्छ भनेर।
हो दाइ, हो, ल भन्नु दाइ। बुझ्यौँ तर सबै कुरा बुझ्यौँ, भन्नुहोस्।
ल दाइ, ल ल, चारवटा कुर्दैछु दाइ म।
अब तपाईँहरू लादे भन्नुहुन्छ, तपाईँहरू आफ्नो विचार लादे भन्नुहुन्छ, आफ्नो विचार लादे भन्नुहुन्छ।
प्रकाश सरले बिना स्वार्थ कुरा गर्नु भएको है बिएस सरले।
मैले विचार लादे हो, विचार लादे होइन नि।
होइन, दाइले विचार लाग्नु भएको छैन।
मानिलिउँ यो हाम्रो यो हाइवेहरू सबै ठाउँमा हाम्रो सिमेन्टीले कङ्क्रिटले चाहिँ उ गऱ्यो भने सिमेन्टी उद्योगको कति प्रडक्सन क्यापासिटी बढ्छ।
हो त, हो त, हो त,
अहिले चाहिँ उनीहरू 40% क्यापासिटीमा काम गरिरहेको छ, उनीहरू 100% काम।
त्यही त, विकासोन्मुख देशमा त यो त एकदम अपरिहार्य चिज हो नि त। ल अगाडि बढ्नु दाइ, ल अगाडि बढ्नुहोस्।
सुन्नु, नम्बर एक। नम्बर दुई, सिमेन्टी उद्योगको चाहिँ 40% क्यापासिटीमा चल्नुको अर्को कारण चाहिँ के हो भने पावर कट, अघोषित विद्युत क्या लोड सेडिङ अघोषित। सिमेन्ट उद्योगलाई चाहिँ अब जसरी हुन्छ त्यसरी त्यो नन स्टप लाइन दिनुपर्छ। अब यो हामीले त्यसको लागि हामीले हाइड्रो पावरमा सरकारले गर्ने कुरा हो यो, सरकारले बरु फी अलि उसको प्रिमियम लियोस्, बढी नै लियोस्, त्यो गर्नुपर्छ। किन भन्दा बन्नै पर्छ। न त्यो बनेन भने हाम्रो जनशक्ति त्यहाँ खराब भयो, मेसिन खराब भयो, सबै हाम्रो र मेटेरियल त्यो डाँडाहरूको त्यो चुनढुङ्गाको युटिलाइज हुन पाए, खपत हुन पाएन। अनि त्यो बनिसक्यो जब प्रडक्सन धेरै हुन्छ नि, अनि त्यसपछि सरकारै तात्छ के भने अब यसलाई त हाम्रो देशमा त सिमेन्टीका सिमेन्टी भयो, अब के अरे यसलाई एक्सपोर्ट गरौँ एक्सपोर्ट गरौँ भनेर उसले जहाँ इन्टरनेसनल फोरममा गयो नि हामीसँग त सिमेन्टीका सिमेन्टी छ, ल किनिदियो सिमेन्टी किनिदियो हामी यति भनेर सरकारले गएर विदेशमा विदेशी फोरमहरूमा जुन एसियन आसियन फोरमहरू सबै फोरममा गएर we are this much of cement capacity, cement production capacity भनेर भन्छ। अनि त्यसपछि सिमेन्टको एक्सपोर्ट हुन सुरु गर्छ, मैले देखाएको छु यो गर्छ। नम्बर दुई, एक नम्बर के थियो, हामीले बाटो चाहिँ उसले बनाउने, सिमेन्ट कङ्क्रिटले बनाउने। दुई नम्बर के थियो, बिजुली जोड्ने, बिजुली जोड्ने, बिजुली नन स्टप बिजुली सिमेन्ट उद्योगलाई दिने। तिन नम्बर, सिमेन्ट उद्योग चल्नलाई हाम्रो डोमेस्टिक कन्स्ट्रक्सन इन्डस्ट्री, डोमेस्टिक निर्माण क्षेत्र हाम्रो चलायमान हुनु पर्यो। डोमेस्टिक निर्माण क्षेत्र किन चलायमान भएको छैन त भन्दा त्यहाँ ठेकेदारहरूको निर्माण व्यवसायीहरूले भुक्तानी पाएको छैन भनेर उनको एउटै मात्रै सधैँको रोइलो चाहिँ के छ भने, एउटै मात्रै रोइलो, एउटै मात्रै आवाज, एउटै सिङ्गल पोइन्ट के छ भने हामीले भुक्तानी नै पाएको छैन, हामी कसरी काम गर्छ भनेर। अब त्यो भुक्तानी किन पाएको छैन भनेर अब फेरि फर्दर सोच्नुहोस्, किन पाएको छैन भने सरकारले मानिलियो कुनै 1 करोडको एउटा प्रोजेक्ट छ भने यो वर्ष चाहिँ 5 लाख मात्रै लगानी गरिदिन्छ, या 5 लाख मात्रै बजेट छुट्याइदिन्छ। एउटा मन्त्री आउँछ 5 लाख छुट्याइदिन्छ आफ्नो गाउँको लागि, अनि त्यो ठेकेदारले त 1 करोडको ल्याएको हुन्छ ठेक्का त, उसले 5 लाखको बजेट, उसको अफिसमा कति बजेट छ भने थाहा पाइहाल्छ, ठेकेदारले थाहा पाइहाल्छ कति छुट्टा छ अहिले बजेट भनेर हेरिहाल्छ। 5 लाखसम्मको काम गर्छ अनि छोडिदिन्छ, अर्कोतिर लाग्छ, अर्कोतिर लाग्छ, अर्कोतिर लाग्छ। त्यो भएर गर्नु के पर्यो भने यो चुना झिना मसिना प्रोजेक्टमा पैसा हाल्ने नै होइन, हाल्ने नै होइन। त्यो चाहिँ डाइरेक्ट उहाँ स्थानीय सरकारले गर्ने, स्थानीय सरकारले गर्ने। र ठेकेदारले निर्माण व्यवसायी ऊ हुनलाई हामीले चाहिँ चलायमान बनाउनु पर्यो। निर्माण व्यवसाय कन्स्ट्रक्सन इन्डस्ट्री हामीले चलायमान बनाउनु पर्यो। त्यो गर्नलाई के गर्नु पर्यो? त्यो गरेपछि हाम्रो सिमेन्टको चाहिँ कन्जम्सन डोमेस्टिक फ्रन्टमा इन्स्टिट्युसनल लेभलमा ठुलो कन्जम्सन हुन्छ। हामीले घर बनाउने 1000 बोरा किनेर सिमेन्ट उद्योगको फलिफाप हुँदैन। हेर्नुहोस्, सिमेन्ट उद्योगको फलिफाप घर बनाउँदा तपाईँले 1000 1500 बोरा नै किन्नुहुन्छ, कति किन्नुहुन्छ? 1000 1500 बोरा सिमेन्ट बेचेर बस्छ? त्यस्तो ठुल्ठुलो ट्रकका ट्रक उ गर्नु सप्लाई दिन सक्ने हुनु पर्यो हाम्रो सिमेन्ट उद्योगहरू, सबै उद्योगहरू। त्यो कुन बेला हुन्छ? जब निर्माण व्यवसायीहरूले ठुल्ठुला मेगा प्रोजेक्ट्सहरूमा चाहिँ काम सुरु गर्छन्। अब हाइवे बनाउन लाग्यो, ल अहिले पोखरा मुल्ने हाइवेमा त्यहाँ सबै कङ्क्रिटको बनाइदिए भए कस्तो कति सिमेन्ट खपत हुन्थ्यो। ड्युरेबल त्यत्तिकै छ त्यो हाइवे, त्यस्तो हुन्थ्यो? अब कति खपत हुन्थ्यो। अहिले सिमेन्ट उद्योग रुनु पर्थ्यो? पर्थेन नि। कन्स्ट्रक्सन उद्योगहरू रुनु पर्थ्यो? यो निर्माण व्यवसाय रुनु पर्थ्यो? पर्थेन नि। चाइनालाई दियो, चाइनालाई दियो, चाइनाले आखिर देखाइदियो, उयो देखाइदियो। त्यो भएर हामीले देश विकास गर्नलाई सिमेन्ट भनेको अब आधारभूत कुरा रहेछ अब भन्ने मैले चाहिँ ज्ञान पलायो मलाई। निर्माण कन्स्ट्रक्सन भनेको चाहिँ अब त्यसले त सबै 25,000लाई अप्रत्यक्ष 25,000 50,000 कतिजनालाई त अप्रत्यक्ष रोजगार, मजदुर सबै त्यसैले चलाउने त हो। मजदुरले जागिरै पाउँछैन, मजदुर आन्दोलन गर्न आउँछन् कन्स्ट्रक्सन इन्डस्ट्री चलेन भने। कन्स्ट्रक्सन इन्डस्ट्री राम्रै चल्यो भने आन्दोलन कम हुन्छ, सबै उहरू चाहिँ उतै जान्छन्, काम गर्न जान्छन्। यहाँ त काम नपाएर न आन्दोलन गर्न आउँछन्, काम पाएपछि को आउँछ आन्दोलन गर्न? त्यो भएर अब कन्स्ट्रक्सन उद्योग चलायमान बनाउनु पर्यो। त्यसमा सरकारले काम पनि गरेछ, अहिले अध्यादेशबाट भयो नि छिटो फास्ट ट्र्याकमा भयो भने काम गरेछ। हेर्नुहोस्, काम नगरे होइन। अहिले चाहिँ के भनेको छ भने सरकारले अब मैले त पोहोरको असार मसान्तसम्म बिल त तिरेँ नि, तिरेको छु मैले त सबै तिरेको छु भनेर उद्योग मन्त्री गएर भाषण गर्ने। अब अहिलेको उद्योग मन्त्रीको त्यस्तो बुद्धि भयो त म उद्योग मन्त्री भयो भने मैले त तपाईँको मङ्सिरसम्मको भुक्तान दिएको छु त भनेर भन्थेँ, मङ्सिरसम्मको भुक्तान दिइसकेको छु, तपाईँले काम चाहिँ कहिले सक्नु भन्नुभएको छ, ल सक्नुहोस् भन्न सक्नु पऱ्यो। असारसम्मको त दिएको छु नि तपाईँलाई, अनि असारदेखि काम भएको छैन, दिनमा अरब अरबको काम हुन्छ कन्स्ट्रक्सनको, असारको भुक्तान दिएको छु भनेर हुन्छ त? अब असार 6 महिना 7 महिना भएन, अहिले 6 महिना भएको छैन असारपछि, यो 6 महिनाको भुक्तान दिनु परेन? कुरा चाहिँ त्यस्तो। अब अर्थमन्त्री अथवा उद्योग मन्त्री कुनै त्यस्तो आउला कुनै दिन, त्यस्तो आयो तपाईँले मङ्सिरसम्म भुक्तान दिएको छु, तपाईँले चाहिँ अब काम तपाईँले उसमा सक्नु कहिले छ हेर्नुहोस्, डेडलाइन कहिले छ भनेर भन्न सक्नु, उद्योग मन्त्री आउनु पर्यो। हेर्नुहोस्, कोही छैन भने म छु त्यसको लागि तयार, म छु त्यसको लागि तयार। अब उद्योग चलायमान हुने। अनि सिमेन्टी अर्को चाहिँ सिमेन्टीको चाहिँ प्रब्लम चाहिँ अर्को एउटा सिमेन्टीको मानिलिउँ मेरो तनहुँमा मेरो घरको डाँडामा चाहिँ चुनढुङ्गा पाएँ मैले, त्यहाँ यसो खोतल्दा गर्दा अलिअलि यसो खन्दा गर्दा पाएँ, चुनढुङ्गाको ठुलै ऊ पाएँ। अब मैले त्यसलाई चाहिँ लाइसेन्सिङ गरेर मेरो नाममा यो डाँडा मेरो नै यो चुनढुङ्गा चाहिँ मैले लाइसेन्स लिनु पऱ्यो भने मलाई सबभन्दा धेरै झन्झट, म खानी विभाग पनि मै जानुपर्ने, वन विभाग पनि मै जानुपर्ने, फलानु विभाग पनि मै, सबै ठाउँमा गएर मैले त्यो लाइसेन्स मेरै तनहुँकै डाँडाको त्यो चुनढुङ्गाको लाइसेन्स लिन पनि मैले 2-3 वर्ष लाग्छ हेर्नुहोस्। अनि नयाँ उद्योगहरू कसरी आउने? नयाँ र मेटेरियल मेरो छ, यत्तिकै वेस्ट भएछ, देशको चाहिँ रिसोर्स हो त्यो, इन्डिजिनस रिसोर्सेस। हामी खालि दाताको मुख हेरेर हुन्छ? अब हामी दाता बन्न सक्नु पर्यो। कुरा यो, अब दाताको मुख ताक्ने होइन कि अब हामी दाता बनेर देखाउन सक्नु पर्यो। कुरो बुझ्नुभयो? दाता बन्ने, दाता हामी डोनर कन्ट्री हुने हामी सोचौँ, हाम्रो सोचाइ हामी दाता डोनरले यति देला भनेर लिएर बस्ने। अब हामीसँग छ रिसोर्सेस छ, हामीसँग चुनढुङ्गै छ, हामीसँग गिटी बालुवा छ, हाम्रा ती डाँडा हाम्रो तराईको चुरे बाबर तराईको चाहिँ ल त्यसले चाहिँ अलि बिगाऱ्यो, त्यसमा वर्षा अलि बिग्रिन्छ, तराई बिग्रिन्छ, त्यो खेती बिग्रिन्छ भनेर ल तराईको त्यो चुरे बाबर नगरौँला नि त। हाम्रो यी डाँडाकाँडा छैनन्, यी डाँडाकाँडाको गिटी सिटी सबै ठेलिदिउँ न इन्डियामा, सबै ठेलिदिउँ न एक्सपोर्ट। हामीसँग जे छ त्यही नै बेच्ने हो, नभएको चिज चाहिँ अनि केबाट सुन छैन त सुन बेच्छु भनेर हुन्छ? जे छ हाम्रो डाँडा ढुङ्गाबाट छ, बालुवा छ, बालुवा बेच्दिने हो, नबेच्ने बगाएर लगेकै छ के अरे, बगाएर लगेकै छ के अरे, रोकेर राख्न सक्नुहुन्न।
प्रकाश दाई कमर्सियल कमर्स
ल बगाएर लगेकै छ, उसले त्यो बोर्डर क्रस गर्न साथ उसले निकालेकै छ, हामी यहीँ निकालेर बेचौँ न त्यसलाई। हाम्रो रेभिन्यू अनि चाहिँ तलब खानालाई चाहिँ दाता खोज्नु पर्यो हामीले, परेन, त्यो पर्दैन।
हो दाइ, हो प्रकाश दाई सुन्नु त त्यो।
हेर्नुहोस् पर्दैन। त्यो भएर अब हामीले तपाईँहरू सबैजनाले आजदेखि चाहिँ दाताको मुख ताक्न छोडिदिनुहोस्। अब दाता बन्ने मानसिकता बनाउनुहोस् एज अ नेपाली।
ल दाइ कन्टिन्यू गर्नु होला, म यहाँ व्यापारिक विश्राम सुनाउँछु कि एउटा।
ल ल ल
अनि तपाईँको क्षेत्र नम्बरबाट चाहिँ हाम्रो मुक्ति अर्याल दाजु चाहिँ उठ्ने अरे है अब चुनावमा। ल दाजु अगाडि बढ्नु पर्यो। ल ल यति सुनाएको। ल दाइ, ल सिमेन्टीकै प्रवचन अगाडि
ल ल ठिक छ। त्यो त मै जान्छु नि झोला लिएर, झोला बोकेर त म झोला त नभनौँ, जस त्यहाँको इलेक्सन क्याम्पेनमा मै जाउँला नि, हाम्रो आफ्नै मान्छे भएपछि त। ल अनि
तर त्यो तर उहाँलाई पनि थाहा छ कि छैन बिएस सर त्यो कुरा?
ल ल किन थाहा नहुनु?
हँ?
अनि कहाँ म त्यो म देश विकासमा आइरहेको थिएँ।
उहाँ
ए
उहाँ त्यो
हो
उहाँ आउँछु दादा दादा दादा
साथी, त्यो दुईजना साथी साथी हो बिएस सर, त्यो प्रपोज गर्ने मान्छे र उहाँ साथी साथी हो।
सुन्नुहोस्, तपाईँहरू यस्तो लाइटली नलिनुहोस् क्या।
हो।
मैले देशको साँच्चै नै विकास गर्ने कुरा गरिरहेको छु।
मलाई त्यस्तो लाग्यो कि
अनि त्यहाँबाट अनि उहाँ कुन पार्टीबाट उठ्ने, स्वतन्त्रमा उठ्ने कि पार्टीबाट उठ्ने कि के हो त?
मैले दाताको मुख ताक्नेबाट, दाताको मुख ताक्ने, दाताको मुख ताक्ने नेपाली, सुन्नुहोस्, दाताको मुख ताक्ने नेपालीबाट दाता बन्न सिकाइराखेको छु मैले।
त्यो त अपुरो भयो नि। ए प्रकाश सर एकछिन पर्खिनु न।
दाता कसरी बनिन्छ भनेर सिकाइराखेको छु।
ए प्रकाश सर एकछिन, ए प्रकाश सर एकछिन पर्खिनु न। बिएसजी अनि त्यहाँ त्यो हाम्रो मुक्तिजी कुनै पार्टीबाट उठ्ने कि व्यक्तिगत रूपमा उठ्ने त?
अहिले पार्टी फिक्स भएको छैन रे, अहिले स्वतन्त्र भनेर सम्झिनु न।
पार्टीको नाम छैन हेर्नुहोस्। त्यो हाम्रो डाक्टर कल्याण हुनुहुन्छ नि अमेरिकावाला, उहाँले चाहिँ त्यो प्रपोज गर्नुभएको हो उहाँलाई।
हो
उहाँले चाहिँ आफ्नो टिकटक अनि फेसबुक पेजमा राख्नु भएको छ मुक्ति अर्याल सरलाई।
हो।
अनि उहाँको चाहिँ कहाँ कहाँ पढ्नुभयो, उहाँ के गर्दै हुनुहुन्छ, पहिला के के गर्नुभएको थियो भन्ने कुरा सहित हाल्नु भएको छ। बिहानै मैले चाहिँ एक दुईवटा साथीभाइलाई, दुई चारजना साथीभाइलाई पनि सेयर गरिदिएको थिएँ। अनि मुक्ति सरलाई थाहा छ कि छैन भनेर ट्विटरतिर चाहिँ त्यो मेन्सन गरिदिन्छु भनेको उहाँलाई चाहिँ मेन्सन गर्न मिलेन सायद, म उहाँसँग चाहिँ साथी रहेनछु, मिलेन।
होइन त्यो आपसी उस न के भन्छ प्रस्तावक बन्नुभयो होला नि त, त्यो म उठ्छु भनेर भन्दाखेरि अरूले भन्दाखेरि मजा आउँछ भन्ने
हो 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 हो।
अब तपाईँहरू काम नलाग्ने नहुने नहुने
त्यो।
ल अनि हामीसँग त्यत्रो बोलेको मुक्ति सर हेर्नुहोस् होइन, त्यत्रो कुरा गरेको मुक्ति सर अनि सांसदे उठ्छु भन्दाखेरि त्यो त काम नलाग्ने कुरा कसरी भयो प्रकाश दाइलाई भन्नुहोस्।
कुरामा ध्यान दिनुहुन्न के? होइन, त्यो त मै जान्छु त, उठेपछि त मै जान्छु इलेक्सन क्याम्पेनमा भनिराखेको छु त, मै जान्छु भनिराखेको छु त, इलेक्सन क्याम्पेनमा भनिराखेको छु त मैले।
त्यो सबभन्दा फाइदा प्रकाश दाइलाई हुन्छ हेर्नुहोस् दाइ, दाइले त्यहाँबाट उठ्ने हो।
अब त्यो 84को तपाईँले आज गर्नुपर्ने कुरा छोड्नुहुन्छ, 84 सालमा कहिले उठेर म जान्छु भनिराखेको छु फेरि, किन भन्दा उहाँ मेरो क्षेत्रको हो, मेरो क्षेत्रको।
ल ल दाइ, ल व्यापारिक हो दाइ, हो ल त्यो व्यापारिक विश्राम भयो। ल दाइ अगाडि बढ्नुहोस्, कति बजीसम्म चाहिँ हुँदो रहेछ।
तपाईँहरूलाई भनिरहेको छु, तपाईँहरूलाई चाहिँ मुख ताक्ने, दाताको मुख ताक्ने नेपालीबाट मैले डोनर बन्न सिकाइराखेको छु मैले।
ल हामी
अब नेपालीहरू डोनर
हो
हुन्छ हुन्छ।
हो, हामीले डोनर अरू जसरी अरू हामीले चाहिँ डोनरको मुख ताक्छौँ, हाम्रो मुख ताक्ने हामी अरू देशलाई बनाउन सक्छौँ।
दाइ, हो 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 दाइ, नेक्स्ट नेक्स्ट अर्को पोइन्ट।
अनि अब कन्स्ट्रक्सन उद्योग चलायमान नभई हुँदै भएन।
बिएस सर लेख्नुहोस् है, लेख्दै जानुहोस् है, नोट डाउन नोट डाउन।
अनि जीविकाको
सिमेन्टी उद्योग
बिएस सर लेखेर राख्नुहोस् है।
कुराहरू निकाल्नु पर्यो, इम्प्लोइमेन्टका कुराहरू निकाल्नु पर्यो दाइ।
होइन पहिला। अनि अर्को हाम्रो युवा पलायनलाई चाहिँ हामीले रोक्नु पर्यो।
हो हो, इम्प्लोइमेन्ट।
युवा पलायनलाई हामीले रोक्नु पर्यो। अब युवा पलायनलाई रोक्नलाई ल अहिलेलाई अब यो
आफै लेख्न थाल्नुभयो प्रकाश दाले, बिएस सर लेख्नु भने।
के लेख्ने हो?
प्रकाश दाइ, अनि के भयो रे
युवालाई रोक्नुभन्दा पहिले बुढाहरूलाई रोक्नु पर्यो।
प्रकाश दाइ? अनि सिमेन्टीको कुराबाट कहाँ गयो त प्रकाश दाइ?
अब बुढालाई पनि रोक्नु पर्यो नि। हाम्रो रविजी जस्तो मान्छे अमेरिका गइदिनुहुन्छ, रविजी जस्तो मान्छे अमेरिका गएर बसिदिनुहुन्छ।
रवि सर आउनुभयो ल। रवि सर नमस्कार है, रवि सर नमस्कार ल।
अब के गर्ने, के गर्ने?
प्रकाश दाइ सिमेन्टी के भयो? प्रकाश दाइ
बुढालाई
के गर्ने?
सिमेन्टी के भयो?
रोक्नु पर्यो, बुढालाई रोक्नु पर्यो।
प्रकाश दाइ सिमेन्टीको कुरो के हो?
रविजी जस्तो मान्छे अमेरिका गएर बसिदिनुहुन्छ, अब के गर्ने?
त्यही भने क्या।
प्रकाश दाइ सिमेन्टीको कुरो के हो के?
म उपचारको लागि आइरहेको हो यहाँ।
प्रकाश दाइ सिमेन्टीको कुरो के हो?
मेरो क्षेत्र नेपाल नै हो।
तपाईँ उपचारको लागि नेपालमा गर्ने बनाउन यहीँ भन्नुपर्छ, तपाईँ यहीँ बसेर आवाज उठाउनुपर्छ, अमेरिका गएर उपचार गर्ने होइन, नेपालमा बसेर आवाज उठाउनुपर्छ।
त्यो उपचार नेपालमा छैन भने पहिला आफूले आफू चाहिँ आर्यघाट जानुपर्ने हुन्छ प्रकाश सर।
मेरो उपचार म मेरै देशमा गर्छु भन्न सक्नुपर्छ रविजी, मेरो उपचार म मेरै देशमा गर्छु भन्न सक्नुपर्छ, आवाज उठाउनु पर्यो।
छैन भने आर्यघाट जानुपर्ने हुन्छ अनि कसरी भन्छ?
अब उपचार गर्न तपाईँ अमेरिका गइदिने, म बेलायत गइदिने, अब फलाना धर्का साथी कोरिया गइदिने, उता ऊ जापान गइदिने, अनि चाहिँ यहाँको अस्पताल विकास हुन्छ?
होइन प्रकाश सर, तपाईँ तनहुँ जानुभयो पनि हुन्छ।
यहाँको अस्पताल विकास हुन्छ?
राष्ट्रपतिको जिल्ला हो, तनहुँ जानुभयो पनि हुन्छ त।
यहाँको अस्पताल विकास गरी स्वास्थ्य क्षेत्र विकास गर्नु परेन हामीले? अहिले त मैले आज त म निर्माण क्षेत्र कन्स्ट्रक्सनमा लागेको छु।
ए प्रकाश दाई, त्यहाँ सुन्नु त दाई, दाईलाई एउटा मिठो कमेन्ट आएको तल प्रकाश दाईलाई।
हजुर। म यहाँ डाइरेक्ट आएर भन्नुपर्छ कि रवि, यसरी डाइरेक्ट आएर भन्नुपर्छ। यहाँ म कमेन्ट पढ्ने
प्रकाश सर त्यो सिमेन्ट मात्रै हेर्नुहुन्छ, सिमेन्टले चाहिँ उ गर्यो जाममा पऱ्यो भने आफ्नै ऊ जाम पर्छ। के गर्नु?
होइन हौ, मैले सिमेन्ट मात्रै भनेको छैन, मैले
सबै क्षेत्र हेर्नु पर्छ।
प्रकाश सरको।
म त के भन्छु भने देश विकासको लागि सबै क्षेत्र हेर्नुपर्छ।
सिमेन्ट भने इन्डिजिनियस र मेटेरियल, सुन्नु सुन्नु कुरा सुन्नु, इन्डिजिनियस र मेटेरियल युज हुने उद्योगहरूलाई चाहिँ हामीले जोड गर्नुपर्छ। किन भन्दा हाम्रो र मेटेरियल हाम्रै, जस्तो हाइड्रो, हाम्रो पानी त र मेटेरियल हाम्रै हो नि, त्यसलाई त पैसा तिर्नु पर्दैन नि, त्यो युटिलाइज भयो, पानी पनि हो, पानी पनि हो क्या र मेटेरियल। हाइड्रोको त र मेटेरियल भने पानी त हो नि, पानी हो क्या, हो त्यस्तो क्या, त्यस्तोवाला खोज्नु पर्यो इन्डिजिनस र मेटेरियल। तपाईँहरू चाहिँ अब सिमेन्टको त्यो उसमा अड्किनु भयो, मैले ठुलो कुरा बोले हुन्छु हेर्नुहोस्। अब इन्डिजिनस र मेटेरियल भनेको पानी हाम्रो जुन हामीसँग धेरै छ, त्यसको पैसा पर्दैन, त्यसलाई युटिलाइज गर्नु पर्यो। हाम्रो यत्तिकै बगेर इन्डिया गएको छ, अब हामीले निकाल्यो भने त्यो बनाएर बिजुली बनाएर पठायो भने त पैसा आउँछ, पानी त यत्तिकै गएको छ, पानी यत्तिकै गएको छ। अब त्यो बालुवा बालुवा गिटी यत्तिकै बगाएर गइरहेको छ, बगाएर गइरहेको छ, उसले बोर्डर क्रस गर्न त्यहीँबाट ट्रकका ट्रक उठाएर लान्छ। हामीले यहीँ चाहिँ गऱ्यो भने त यहीँबाट ट्रकमा भरेर पठायो भने त हामीलाई राजस्व पनि आउँछ, पैसा पनि आउँछ, व्यापारीले जागिर पनि पाउँछन्, सबै चिज पाउँछन्। अब हाम्रै यी डाँडा काँडाहरू कति बाटो बनाउनु गाह्रो, सबै चिज गाह्रो छ यी मध्य पहाडी भनौँ न। अब ती डाँडाहरूले सबै चिज त्यो असजिलो मात्रै बनाएको छ। त्यसलाई गिटी बालुवा ढो जे जे निस्किन्छ ती निर्माण सामग्री सामान त्यो चाहिँ निकालेर हाम्रै आफ्नै अहिले सबभन्दा कन्स्ट्रक्सनमा सबभन्दा ठुलो प्रब्लम भनेको गिटी बालुवाको हो। गिटी बालुवाको लाइसेन्सै दिँदैन। अब यस्तो आउँछ कुनै दिन सरकार कि गिटी बालुवाको लाइसेन्स चाहिँ अब बरु एकजना चाहिँ पुलिस राखेर भयो भने तैँले यति यति खन्न पाउँछस्, यति यति खन्न पाउँछस्, ल खन भनेर त्यसरी गर्नुपर्ने अवस्था आउन सक्छ। गिटी बालुवाको हामीले चाहिँ अब लाइसेन्स रोक्ने काम चाहिँ गर्नु हुँदैन। गिटी बालुवा कसैले गर्न खोज्यो भने ल गर, तैँले चाहिँ यति गर्नै पर्छ के।
प्रकाश सर, अमेरिकामा पनि डोनाल्ड ट्रम्पले यति तेल छ सब निकाल भनेर लगाइसकेको मान्छे क्या प्रकाश सर।
हजुर।
अमेरिकामा होइन, बाहिर भएको तेल चाहिँ सबै तेल निकाल्ने, आफ्नो चाहिँ पछि निकाल्ने रे के।
बाहिर भनेको त्यो कता हो कता हो। अब प्रकाश सर जस्तो अब खालि पिँध नभएको लोटा जस्तो हल्लिरहने प्रकाश सर के खानुपर्छ लु भन्नु त यता
त्यो पानामा ग्रिनल्यान्डहरू त्यहाँ चाहिँ।
होइन होइन, BS sir, अमेरिकाको इस्ट कोस्ट लाइनमा भएको तेल सबै ड्रिल गर्ने रे अब।
लिम्बिनी।
अनि त्यो ग्रिनल्यान्डहरू छ नि, त्यो ग्रिनल्यान्डमा पनि त्यो सबै यो चाहिँ रेयर मेटेरियलहरू छ क्या, त्यो कारणले गर्दाखेरि चाहिँ
आफ्नै हो बिहे सर आफ्नो।
होइन होइन, ग्रिनल्यान्डको कुरा छोडिदिनुहोस्।
हो त्यो पनि
अहिले ट्रम्पले भनेको छ आफ्नो अमेरिकामै भएको तेल चाहिँ निकालेर तेल चाहिँ जति सक्दो सस्तो बनाउनु रे, हेर्नुहोस्।
ए झन् राम्रो भयो नि त हाम्रो त ल।
देशको
तेल चाहिँ सस्तो
प्रकाश सर
विकास,
बनाउनु रे ल।
तपाईँलाई, प्रकाश सर तपाईँलाई च्याट आएको छ है, च्याट आएको छ है, तपाईँलाई च्याट आएको छ।
तपाईँलाई अमेरिकाको विकास भएपछि खुसी तपाईँहरू त। च्याट स्याट मलाई मतलब मलाई लेख्नै पर्दैन, मलाई I don't care at all.
uh.
If somebody has something to say, please come up and say eye to
हो
हेर्नु त के
eye.
हो, माथि।
भनेको पिँध नभएको लोटा जस्तो हल्लिरहने के खानुपर्छ भनेर।
I don't care. If he has guts, he'll come up and tell. He'll tell it to me.
हो, माथि आउने बोल्ने।
He'll tell it to me, and
Prakash दाइ र मेरो स्पष्ट।
बिहानै।
I will respond to that comment.
हो हो दाइ हो।
I will respond to what he says. I don't respond to what others
माथि आउनुहोस्, बोल्नुहोस्, कसलाई डिबेट
Prakash sir,
write, because
गर्छ च्याट डिबेट गर्छ
सबैले रेस्पोन्स गर्दा गर्दा भरे घरको चाहिँ भाउजूलाई रेस्पोन्स गर्नु सकिने नहोला।
when I talk other person, when I talk the other person, when I talk, when I communicate, if I communicate verbally, I need a response in verbal way. If I communicate in a written way, I need the response in a written way.
You understand what I mean?
सही हो, सही हो। तपाईँ एकचोटिमा एउटा कुरा गर्ने मान्छे होइन। अस्ति नै ब्याङ्क भन्नुभयो, अस्ति नै एकचोटि hydro भन्नुभयो, खडखडे।
Yes, on top of that I can do multitasking. I can लेखेर म तलै बसेर म लेखेर म गर्न त्योभन्दा राम्रो अङ्ग्रेजी मै लेख्छु।
अँ, अँ, त्यो त भयो, मौसम अनुसारको ट्युनिक लगाउनु पर्छ नि त।
त्योभन्दा राम्रो अङ्ग्रेजी मै लेख्छु, मै लेख्छु। म तल बसेर अहिले एकछिन पछि म एकछिन थाकम, म बोलेर थाकम अनि म तल बसेर ठिक लगाइहाल्छु नि, नआत्तिनु न।
हुन्छ, सरले लेख्नुहुन्छ।
म ठिक लगाइहाल्छु नि, अङ्ग्रेजीमा ठिक लगाउँछु नि मैले।
अँ।
लेखेर ठिक लेखेर कसैले मसँग न्यु खोज्यो भने लेखेरै म ठिक लगाउँछु। तल बसेर माथि बसेर मिलेन नि त।
हो दाइ, त्यो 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 उसो च्याटहरू चाहिँ त्यो डायरीमा लेखेर राख्नु है। त्यो त्यो अलि दायाँ बायाँ गऱ्यो भने म छु दाइ तपाईँसँग। ल कन्टिन्यू अगाडि बढ्नुहोस्।
होइन, म बोलेर थाकम, त्यसपछि म पनि तल गइहाल्छु नि, म पनि तल गइहाल्छु।
हस्।
तपाईँलाई त यो क्लब हाउस एक्सर्साइज गर्ने ठाउँ भएको छ होइन प्रकाश सर?
म गइहाल्छु तल। अनि तपाईँहरू देश विकासमा यस यही नेपालीको बानी,
प्रकाश सर।
यो घुमन्ते सर, घुमन्ते सर, प्रकाश दाईले यो क्लब हाउस बोले बापत।
नेपालीको बानी यही के जब एउटा कुनै देशमा यसरी सोच, राम्ररी सोच्ने, राम्ररी सोच्ने, एकत्रित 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 भएर चिन्तन मन्थन गर्ने भन्ने त छँदै छैन। एउटाले ठ्याक्कै एउटा भन्छ, अर्कोले डोनाल्ड ट्रम्पले फलाना गर्यो भन्छ, अर्कोले फलानाले उहाँ यसरी अराफतले यस्तो गर्यो, मतलबै हे कुरा भइरहेको छ, देश विकासको कुरा भइरहेको छ। हामीले इन्डिजिनियस र मेटेरियल कसरी युज गर्ने, अब हामीले कसरी युज गर्ने, यसलाई चाहिँ हामीले कसरी चाहिँ राज्य राष्ट्र निर्माणमा प्रयोग गर्ने, अब हाम्रो के के हो भन्ने भनी भइरहेको छ। अब एउटाले भयो डोनाल्ड ट्रम्पको फलानामा इस्ट कोस्टमा ड्रिलिङ गर्ने भन्छ, अर्कोले उहाँ कोरियामा फलाना भन्छ,
प्रकाश सर, ल ल
होइन,
अर्को
तपाईँलाई म सिमेन्टीकै
त्यति मात्र
यो दुबईको
भनिदिन्छु है।
प्रकाश सर, प्रकाश सर, त्यति मात्र भने त भइहाल्यो हो।
दुबईको दुबईको राजाले यस्तो गर्यो यस्तो गर्यो भन्छ। अब कुनले भन्छ दुबईको राजाले त त्यो बालुवालाई चाहिँ
अनि प्रकाश सरलाई चाहिँ भाउजूबाट कमेन्ट आउला है प्रकाश सर। अनि भाउजूबाट कमेन्ट आएपछि तपाईँ गर्नु।
होइन, सुन्नु न, अब त्यो that is not your business, that is my business, that is my business, not your business. अनि कुरा के भने अब त्यो एउटाले आएर के भन्छ, एउटाले आएर के भन्छ, दुबईले बालुवाले बनायो, त्यो बालुवा थियो, उसले इन्डिजिनियस र मेटेरियल गरेर त्यो बालुवाबाटै बनायो, उसले बालुवाबाट बनायो त्यो बालुवा र गिटी,
प्रकाश सर, त्यो क्लिङ्करको कुरा, क्लिङ्करको
प्रकाश दाई, प्रकाश दाई,
त्यो उसले त्यो जुम बाएर के त्यो एउटा त्यो आइल्यान्ड बनाएको छैन।
प्रकाश दाई, ए दाई, प्रकाश दाई, अब सिमेन्टीको कुरो पनि भयो, सिमेन्टीको कुरो
अँ
पाम जुमेरा, पाम जुमेरा, पाम जुमेरा बनाउने बेलामा।
मैले अब
पाम जुमेर पाम जुमेर पाम जुमेर उसले सुनबाट बनायो हो, त्यहीँको बालुवा र त्यहीँको उसले बनाएको उसको
अँ,
प्रकाश दाई, अब सिमेन्टीको के हो तपाईँ
आफ्नो इन्डिजिनियस रिसोर्सेसले। ए पाउनु न पाउनु
त्यहाँ त्यो अस्ट्रेलियाबाट
फाइनल कुरो
आफ्नो इन्डिजिनियस रिसोर्सेस लाएर बनायो। अब उसले चाहिँ त्यो पाम जुमेरा बनाएपछि
होइन होइन, अस्ट्रेलियाबाट कति माटो ल्याएको छ एकचोटि रिसर्च गर्नु न।
अब लक्ष्मी दाईले के भन्न खोज्दै हुनुहुन्छ सरहरू? लक्ष्मी दाईले के भन्न खोज्दै हुनुहुन्छ सुनौ न।
प्रकाश दाई, सिमेन्टीको कुरो सुरु गर्नुभयो तपाईँले, अलिअलि व्याख्या त गर्नुभयो होइन। अब क्लाइमेक्समा खास कुरो के हो, तपाईँले भन्न खोजेको के हो सिमेन्टीको बारेमा त्यो भन्नु पर्यो। यहाँ मान्छेले बोल्न अघि कुरो अन्त अन्त मोडियो होइन।
होइन, देश विकासको लागि सिमेन्टी उद्योग एउटा प्रमुख आधार हुन सक्छ, अर्थात् जसले चाहिँ इन्डिजिनियस र मेटेरियल युज गर्छ, हाम्रो नेचुरली पाइने चुनढुङ्गा उसले प्रयोग गर्छ हाम्रो इनपुटमा।
कुन चाहिँ कुन चाहिँ सिमेन्ट भन्दैन न प्रकाश सर, कुन चाहिँ सिमेन्ट?
जो सबै सिमेन्ट इन्डस्ट्री आयो भनिराखेको छु, फेरि कुरा गर्नुहुन्छ कि
सिमेन्ट होइन होइन, त्यो
प्रकाश
राज्य
सिमेन्ट सिमेन्ट उद्योग कसरी
हाम्रो प्रकाश दाई, देश विकासको हाम्रो हुन्छ
माथि झन्
चलाइरहेको छ तपाईँलाई थाहा छ नि एउटा।
हुँदैन, सेयर होल्डरको हुन्छ हुँदैन भन्नु दाइ। सेकेन्डरीमा हामी सेयर होल्डरको के हुन्छ अवस्था त्यो भन्नु पर्यो। कति समय कुर्नुपर्छ, अहिले किन्नेले कति समय कुर्नुपर्छ, के हुन्छ के आउँछ, अब त्यो एनालाइसिस।
राज्यको देश निर्माणमा यहाँ कस्तो समस्या छ, तपाईँहरू खालि फलानाको एउटा सानो त्यो उसको एउटा त्यही नि सेकेन्डरी प्राइमेरी प्राइस पनि अहिले त प्राइमेरी प्राइस आएर मैले यसो अलि दिमाग मेरो लाग्यो किन बढ्यो त सिमेन्टीको भाउ भने सिमेन्टको भाउ बढ्छ नि, सिमेन्ट कन्स्ट्रक्सन बेला जसको डिमान्ड धेरै हुन्छ त्यही बेला बढ्ने त हो नि। बर्खा बढ्छ,
दाइ दाइ हिजो घटिसक्यो नि त फेरि।
असार साउनमा बढ्छ सिमेन्टको भाउ। अहिले निर्माण धेरै हुन्छ त्यही बेला बढ्ने त हो नि।
सर,
अहिले काउलीको
संसदीय
घट्यो दाइ।
प्राइसको पनि
भाउ धेरै हुन्छ,
समितिले संसदीय समितिले
कुरा गर्नु पर्यो क्या दाइ।
सुन्नु, अहिले काउलीको अहिले काउलीको सुन, अहिले काउलीको धेरै छ, त्यो 25 रुपियाँ पाइन्छ, यही काउली चाहिँ वैशाख चैत वैशाखतिर चाहिँ 100 रुपियाँ पर्छ।
कारवाही गर्छु भने अनि
त्यो त त्यति सिम्पल इकोनोमिक्स
दाइ 25 रुपियाँ होइन त्यो
प्रकाश सर नमस्कार
नजानेर के को सिमेन्टीको
10 रुपियाँ।
नमस्कार नमस्कार, बस भए।
भाउ बढ्यो भाउ बढ्यो भन्ने हो?
प्रकाश दाई सिधा भन्नु पर्यो के प्रकाश दाई, उता बोरामा भाउ बढेपछि
त्यति सिम्पल इकोनोमिक्स नजानेर सिमेन्टीको
प्रकाश सर,
सेयरको पनि भाउ बढ्छ कि बढ्दैन के हो भन्नुहोस् ल, त्यो भन्नु खोज्नु भयो होला, लु भन्नु सिधै।
भाउ बढ्यो भाउ बढ्यो बढ्दैन। सिमेन्टीको भाउ, सिमेन्टीको मैले सेकेन्डरी प्राइसको सिमेन्टको भाउ बढ्दैन, डिमान्ड धेरै छ त बढ्छ, डिमान्ड धेरै छ त बढ्छ। अब वैशाख जेठमा बढाएको छ, साउन असार साउनमा बढाएको छ।
प्रकाश सर,
असार साउन मेरो कन्स्ट्रक्सनै एकदम स्लो हुन्छ, बाढी आउँछ, त्यस्तो बेला बढाइ हुन्छ सिमेन्ट भाउ।
प्रकाश सर, त्यो
अहिले काम हुन्छ, अहिले नै बढ्ने हो।
नमस्कार है, नमस्कार नमस्कार, सही हो सही हो।
कस्तो कुरा, त्यस्तै इकोनोमिक्स पनि नबुझ्ने, what kind of people you are? त्यति सिम्पल इकोनोमिक्स नबुझ्ने।
त्यही त झन् अझ सेयर सुन न, अझ सेयर मार्केटको साथीहरूले किन
भनेको सिमेन्टी।
यस्तै बेलामा बढ्ने त हो नि।
नबुझे के भनेको अनौठो लाग्छ यो।
जुन बेला कन्स्ट्रक्सन धेरै हुन्छ, कन्स्ट्रक्सन धेरै हुन्छ, यो सिजनमा कन्स्ट्रक्सन धेरै भइरहेको छ, त्यही बेला बढ्ने त हो नि।
होइन।
सिजन जुन डिमान्ड धेरै हुन्छ त्यही बेलामा भाउ बढ्ने त हो नि। कस्तो
ए
त्यही त हो।
नबुझे त्यो कुरा।
भाइ, तपाईँको अब कुरो क्लियर आएन क्या यहाँ।
डिमान्ड सप्लाई किन नबुझेको? सही हो कि डिमान्ड सप्लाई बुझ्नुपर्ने हो। अब हामीले त्यो कर्बल अस्ति बढ्यो, एनएफएस बढ्यो, डिमान्ड भएर बढायो त हो त। त्यति सानो कुरा त बुझ्नुपर्ने हो स्टक मार्केट साथीहरूले।
होइन, बोराको भाउ भयो।
डिमान्ड सप्लाई हो दुनियाँ भनेपछि स्टक मार्केटमा डिमान्ड सप्लाईले फरक पर्छ भने रियल मार्केटमा झन् फरक पर्नुपर्ने हो नि।
होइन, बोरामा भाउ बढेपछि सेयरको पनि भाउ बढ्छ भन्ने कुरो हो कि होइन, त्यो बुझ्न खोजेको मात्रै हो कि मैले।
त्यो
मैले त्यो भनेको छु, मैले त्यो भनेको छु लक्ष्मीजी, मैले भनेको छु त्यो बोरामा भाउ बढेर सिमेन्टीको भाउ बढ्छ।
त्यो भन्नु भएन, त्यही भन्न लाउनु खोजेको हो कि तपाईँले भन्नु भएन, भन्नु पर्यो त्यो पनि हो कि होइन?
मैले त्यो भनेको छु, मैले त्यो भनेको छु, मैले चाहिँ के भनेको छु, मैले त सिमेन्टीको डिमान्ड चाहिँ यो सिजन, अहिले यो सिजनमै हो क्या धेरै कन्स्ट्रक्सनको काम हुने।
भन्नु पर्यो के हो कि होइन त्यो कुरो?
तपाईँले घर बनाउने यही पुस माघमै हो, यिनीहरू ठुल्ठुलो कन्स्ट्रक्सन काम नि यही बेलामा हुने हो क्या। साउनको झरीमा कसले काम गर्छ, यही बेलामा हो बढ्ने। अब त्यति पनि नबुझेर अब सिमेन्टीको भाउ बढ्यो भनेर आन्दोलन गर्न जाने के हो कुरो?
सिमेन्टीको भाउको आन्दोलन त सांसदहरूले गरेको है प्रकाश सर, हामी जनताले होइन है।
अब मलाई ल्याउनु, मेरो अगाडि ल्याउनु त त्यो सांसदलाई मेरो अगाडि ल्याउनु नि त।
सेयरको भाउ बढ्यो आन्दोलन किन गरे होला, त्यस्तै हो कि?
अब मलाई सेकेन्ड ह्यान्ड मेसेज चाहिँदैन क्या, अगाडि आएर मेरो अगाडि आएर भन्नु पर्यो।
बुम बुम सिमेन्ट 10,000 सुन।
मेरो अगाडि म सिकाइदिन्छु उसलाई इकोनोमिक्स, म पढाउँछु इकोनोमिक्स।
एमपी सबै एमपीहरूले, अब तपाईँले एमपीहरूलाई पढाउनु पर्यो कि अब हामीले जस्तो पढाए जस्तो त्यो एमपीहरूलाई लगेर पढाउनु।
इकोनोमिक्स इकोनोमिक्स त पढाउनै पर्ने, इकोनोमिक्स त पढाउनै पर्ने छ त्यो।
प्रकाश सरले भनेकोमा एकदम लजिक छ है साथीहरू। अप्ठ्यारो कति नमानौँ।
अँ, प्रकाश सरले एकदम लोजिक बोल्नुहुन्छ नि, आज के भन्नुहुन्छ फेरि भोलि फेरि सिमेन्टिक भुल लगाइसकेको छ खडखडे पानीबाट अब सिमेन्टीमा लागिसक्नु भएको छ प्रकाश सर।
होइन होइन होइन, भुवन्त सर, एकैछिन।
मैले यो भन्यो भने अब यहाँ फेरि नेपालीहरूको दिमाग कस्तो चाहिँ रोटन छ, रोटन दिमाग छ भने यसले सिमेन्टी किन्यो, सिमेन्टीको विज्ञापन गरेर भन्छ,
पानीको प्यास सकियो कि सकिएन त्यो पनि
ल
दाजु
सिमेन्टीको विज्ञापन
भनिदिनु
अलिकति
गरेर भन्छ।
अनि एक सुन्नु न दाजु, ए प्रकाश दाई सुन्नु न, एक घन्टासम्म
हजुर।
प्रकाश दाइ, पानीको प्यास मेटियो कि
तपाईँको त्यही सिमेन्टीको बारेमा मात्रै
बड्डाहरू।
मेटिएको छैन त्यो पनि भन्नु पर्यो कि अब एकतालि।
दिँदा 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 के हुन्छ भन्दाखेरि मान्छेको मनमा चाहिँ के पुग्यो भने अब चाहिँ दाइसँग एकछिन एकछिन सुन्नु सुन्नु।
मैले पानी पनि भने, पानी पनि भनेको छैन भने कस्तो पानीको र मेटेरियल छ, इन्डिजिनियस र मेटेरियल भनेको छु।
अब
आजको टेक होम मेसेज चाहिँ इन्डिजिनियस र मेटेरियल, सिमेन्टी भनेर नसोच। अब कोकोलाको र मेटेरियल चाहिँ इन्डिजिनियस हो?
मेरो सिमेन्टी सर्किट लाग्ने भयो आइतबारदेखि।
तर दाइसँग चाहिँ सबै सिमेन्टी छ अरे भन्ने कुरा चाहिँ सबैले बुझिसक्यो क्या दाइ।
हो, सुन्नु, कोको कोलाको र मेटेरियल इन्डिजिनियस हो? त्यसको जुन तत्त्व छैन, तत्त्व रोयल्टी उहाँ कोको कोला इन्टरनेसनल तिर्नुपर्छ। त्यसले देश विकास गरेको छ। उहाँ अमेरिकावालालाई रोयल्टी तिर्नुपर्छ मास्टर फर्मुलाको लागि।
ए प्रकाश सर, प्रकाश सर अलिकति म बोलौँ ल, म बोलौँ ल अलिकति।
ल, म देश विकास सक्छु अनि पक्नु।
प्रकाश सर यस्तो हो क्या,
प्रकाश सर एकचोटि बोल्न दिनु न, एलन सरलाई
अनि
प्रकाश सरले देश बिहा सकिँदैन कहिले।
बोल्न दिनु न छोडिदिनु।
Indigenous raw material is the take home message. हामीले त्यसलाई चाहिँ सदुपयोग गर्नु पर्यो र सकभर छिटो अहिलेदेखि नै हामी इन्डिजिनियस र मेटेरियल युज गर्न सुरु गरौँ।
प्रकाश सर, एउटाले सिमेन्ट उद्योग बन्द गरेर मिठाई पसल खोलेको थाहा छ तपाईँलाई कहानी?
ल म बोल्छु
ल मैले बोलेँ ल
होइन प्रकाश
होला ल।
अलिकति अब।
सर, तपाईँलाई थाहा चाहिँ छैन सिमेन्ट उद्योग बन्द गरेर मिठाई पसल खोलेको तपाईँलाई थाहा चाहिँ छैन?
ल, र इन्डिजिनियस
ल मैले बोलेँ है। यो सिमेन्टीको नेपालको के हो भने नि,
एलन सरलाई।
एकजनाले पालै पालो भन्नु न।
सिमेन्टी उद्योगको सुन्नुहोस् एकछिन। सिमेन्टी उद्योगको कहानी आजभन्दा 2 वर्ष 3 वर्ष अगाडिसम्म राम्रो थियो। जब यो वाङ्सी र यो दुईटा सिमेन्ट आयो नि चाइनिज, उनीहरूले रेट प्राइस वार गरेर सिमेन्टी उद्योग धराशयी बनाइदिए। प्राइस वार परल मूल्य, अब उनीहरूको ठुलो क्यापासिटी भयो, धेरै प्रोडक्सन भयो, उनीहरूले त्यो प्रोडक्सन पेल्दाखेरि हाम्रा साना साना हाम्रो मारवाडीहरूले बनाएका उद्योगहरूको क्षमता सानो होइन, त्यसले गर्दा उनीहरू टिक्नै नसक्ने स्थिति थियो। अहिले जे गरे पनि जसरी गरे पनि है, त्यो कसरी गरे भन्ने कुरो not important, जसरी गरे पनि अहिले सबै बाँच्न पर्छ, सबैले कमाउनु पर्छ, नेपालको उद्योग राम्रो बनाउनु पर्छ, बरु विदेशमा इन्डियातिर पठाउनु पर्छ भनेर सबै मिलेर रेट बढाएकै हुन्। डिमान्ड एन्ड सप्लाईको लजिक पनि कहीँ न कहीँ होला। मोर देन that अहिले सबै बाँच्न पर्यो, इन्डस्ट्री धराशायी भयो भनेर एउटा सहमति गरेर एउटा अलिकति प्रोफिट आउने हिसाबको मोडालिटी बनाएर अहिले बेचिरहेछन्। अब सिमेन्ट उद्योगको अब मन्थली के अरे क्वार्टर रिपोर्टहरू अब राम्रो आउँछ। ल मैले यति मात्रै भने ल, thank you.
होइन, हाम्रो नेपालीको बानी के भने जुन चल्यो त्यो उद्योग खत्तमै पारिदिने। पहिला गलैँचा चल्यो त्यो फिनिसै भयो, गार्मेन्ट चल्यो त्यो फिनिसै पारे, फिनिसै पारे, फिनिसै पारे। यो नेपालीको बुद्धि नै त्यस्तो छ। हेर्नुहोस्, गार्मेन्ट यस्तो राम्रो, बङ्गलादेशभन्दा राम्रो गार्मेन्ट थियो हामी, त्यो स्टेटसमा थियो हामी कुनै दिन।
आज किन हामी यो यस्तै सिमेन्ट अहिले राम्रो हुँदै गइरहेछ, हुर्किँदैछ हुर्किँदैछ, अब यस्तै अब यसमा फिनिस पार्नु बेला हुँदैन। किन भन्दा नेपालीको नेपाल
एसियाको एसियाको सबभन्दा ठुलो गार्मेन्ट उद्योग त्यहाँ झापामा थियो नि प्रकाश सर, मोमेन्टो एपेरल्स भन्ने।
हो apparel, Momento apparel, Momento apparel भन्ने, मोमेन्टो अपारेल भन्ने
उम्। नाम पनि तपाईँलाई त नाम पनि मनपर्छ नि त, मोमेन्टो एपारेल्स भनेपछि त खतरा हो नि त।
हो हो, त्यो मोमेन्ट त्यही भएर त थाहा छ त मलाई। म त्यो झापा गएर एक फेर त्यतातिर चन्द्रगढीसम्म म यसो आयो हेरौँ त भनेर नि गएको हो।
त्यसलाई पनि ए के के गरेर सकेरै छोडे।
फिनिस गलैँचा उद्योग फिनिसमा गलैँचा यस्तो राम्रो थियो, यस्तो राम्रो फ्लोरिस गरिरहेको थियो गलैँचा उद्योग फिनिस। अब यो पस्मिना नि अब सबै यो हामीले नेपालीहरूलाई अलिकति व्यापार गर्न पायो भने अनि क्वालिटीमा डिग्रेड गरिदिइहाल्छन् क्या क्वालिटीमा। अब पस्मिना जुन ओरिजिनल पस्मिना थिएन त्यो पस्मिनै अब पाइँदैन। अब नेपालीको पस्मिना भने अब सबैले ए नाक खुम्चाउने भइसके, गलैँचा नाक खुम्च्यो किन भन्दा सब
पाइँदैन भन्नु भने उइलगुरुले तपाईँलाई कराउनुहुन्छ, उइलगुरुले प्योर पस्मिना कारोबार गर्नुहुन्छ।
होइन। अब मैले पाइँदैन भनेर त्यो एब्सोल्युट टर्ममा भनेको छैन नि, एब्सोल्युट टर्ममा पाइँदैन भनेको छैन नि। अब त्यो त अनि भनेको जति पाउँछ नि हामीले। अनि गभर्मेन्ट पनि भएको त्यही त हो नि, क्वालिटी डिटोरिएट भएर त बिग्रियो भने क्वालिटी नै डिटोरिएट भयो, गलैँचा बिग्रिएकै क्वालिटी डिटोरिएट भएर। पहिला राम्रो डिमान्ड भयो, राम्रो ओरिजिनल क्वालिटी थियो, धेरै डिमान्ड आउँथ्यो, धेरै डिमान्ड आएपछि यहाँ बिगारिदियो क्या, क्वालिटी नै मेन्टेन गर्दैनन् अनि फिनिस। अनि कसले किन्ने त्यो, कसैले पनि किन्दैनन्, गलैँचा फिनिस। अब यो फिनिसै माने नै हुन्छ पस्मिना। त्यो उल्जीको त्यो थोरैले चलेर चल्दैन त्यो उल्जीले। अब उल्जीले हिजो देखाए फोटो देखाएको थिएँ। अब त्यस्तो
अब सिमन्टी प्रकाश सर, सिमन्टीवालाको कुरो सुनौँ है।
त्यो मात्र होइन प्रकाश सर, अहिले अलिकति सेयर बढेर गएकोमा पनि यहाँ चाहिँ डाउन पारेर हैरान अथवा स्टेट लाइन पठाएर हैरान सबैलाई चाहिँ भगाउने काम
सिमन्टीवालाको म तपाईँलाई भन्छु, सिमेन्ट अब
अब सिमेन्टी अब
भइरहेको छ।
सिमन्टीको म थोरै भन्छु है प्रकाश सर, सुन्नुहोस् एकैछिन सुन्नु न, म भन्छु।
सिमेन्टी यस्तै हुन्छ। ल ल।
एउटा सिमन्टीवालामा कम्पनीमा मेरो एउटा भाइ जागिर खान्थ्यो, त्यसलाई एक वर्ष डेढ वर्षसम्म पुरै तलब दिएन, आधा तलब दिएको थिएँ। अस्ति यो सिमन्टीको रेट बढेपछि उसले पुरा तलब पाउन थाल्यो। ल खुसीको कुरा है त, thank you. ल
सिमेन्टीमा चाहिँ म पनि काम गर्छु, मेरै छ एउटा कम्पनी। सिमेन्टी चाहिँ बढिरहेछ,
ल तपाईँले भनिदिनुहोस् त तपाईँको आफ्नो कहानी।
पैसा मालामाल पाइरहेको छु।
भनेको छु